अपोजिसन पार्टीहरू छ, होसियार रहोस्। आज एसडिएफ पार्टी हेरिल्यायो भनेदेखि उहाँले कपी पेस्ट गर्दै उहाँले सोसियल मिडियामा हालेर आज हाम्रो सरकारमाथि, हाम्रो नेतामाथि बदनाम गर्ने काम गरिरहेको छ। होसियार रहनुपर्छ उहाँहरू।
दर्शकवृन्द, यति बेला म उत्तर सिक्किमको जङ्गु स्थित साक्योङ पेन्थोङ जिपियुमा आएको छु, जहाँ 2 दिन अघि एकजना व्यक्तिको यो पछाडिपट्टि देखिने भिरबाट लडेर चाहिँ निधन भएको थियो र एकजना रोशन राई व्यक्तिले चाहिँ उहाँको मृत्यु हुनुको कारण भने चाहिँ पोलिटिकल भिक्टिम भनेर उहाँले आरोप लगाइरहनु भएको थियो र प्राप्त जानकारी अनुसार चाहिँ उक्त दिन त्यो व्यक्तिले अत्यन्तै मदमदिरा सेवन गरेको हामीले जानकारी पाएका छौँ र त्यो दिन ड्युटी नजाने स्थानीयवासीहरूले अनुरोध पनि गरेका थिएछन्, तर उहाँहरूले नमानेर ड्युटी जाँदा त्यो घटना हुन पुग्यो। दर्शकवृन्द, जो व्यक्ति चाहिँ यो भिरबाट लडेर खसेर चाहिँ उहाँको आकस्मिक निधन भएको थियो र त्यो दिन चाहिँ विशेष गरी त्यो व्यक्तिले अत्यन्तै मदमदिरा सेवन गरेको थियो, जसको प्रत्यक्षदर्शी पनि हुनुहुँदो रहेछ र उहाँले बारम्बार त्यो दिन ड्युटी नजाने आग्रह पनि गरेको थिएछ, तर नमान्दाखेरि चाहिँ त्यो घटना हुन पुग्यो र यति बेला हामीसँग त्यो दिनको प्रत्यक्ष गवाही पनि हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम पाल्देन छिरिङ लेप्चा।
र त्यो घटना घट्नुको वास्तविक कारण चाहिँ के हो? विशेष गरी त्यो दिन धेरै उहाँले मदमदिरा सेवन गरेको भन्ने पनि सुन्नमा आएको छ, के हो खास वास्तविक कुरा अलिकति बताइदिनुहोस्।
एक्चुअली चाहिँ उहाँ चाहिँ अब फ्रेङ्क कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ अगाडि नै पुरै यसो ड्रिङ्क्स अल्कोहल चाहिँ पुरा लिनुहुन्थ्यो। झनै झनै अब as far as I know उहाँ अलिक एडिक्सनमै थियो। बाटोतिर जहाँ अब हुन्छ नि गाडीतिर त्यो दिन पनि थियो प्रुफ, अब मतलब त्यो उसले खाएको पनि थियो। अब त्यो दिन पनि उहाँ आएर लिङ्जामा आएर यहाँ के अरे हाम्रै त्यहाँ उहाँकै स्टाफहरू सिस्टरले त्यहाँको लोकल युथहरूले नजानु चाहिँ भनेकै थियो रहेछ नि त उहाँलाई। अन्त उहाँ फेरि एकछिन चाहिँ सुतेको जस्तो गरेर फेरि जुरुक्कै उठेर चाबी पनि खसाउनु चाहिँ ट्राई गरेको रहेछ। अन्त चाबी खसाउँदा रिसाएछ। अन्त त्यतिमै फेरि निस्केर हिँड्दाखेरि चाहिँ अब यसरी अनफोर्चुनेट यस्तो भइहाल्यो।
विशेष गरी तपाईँहरू चाहिँ यही ठाउँको स्थानीयवासी हुनुहुन्छ है?
ल।
उहाँ चाहिँ अरू दिन पनि उहाँले ड्युटीमा चाहिँ धेरै मदमदिरा सेवन गर्थ्यो भन्ने भनाइ छ, कहाँसम्म सत्य हो यो?
ल। यो एकदमै राइटै हो। अब ल।
उहाँले धेरै पिउनुहुन्थ्यो? अरू बेला पनि यस्तो घटना भएको भन्ने भनाइ छ नि, अरू बेला पनि उहाँले गाडीलाई धेरै ठोकाउने सकाउने गरेको।
ल। ल, यहाँ माथि पनि अगाडि पनि झारेको नि ल। त्यो टाइममा उसको गाडी यो गाडी थिएन, अर्को गाडी थियो। त्यो चाहिँ यहाँ लोकल युथहरूले देखेर बिचरा गाडी निकालिदिएको, तानेर निकालिदिएको। यता निकाल्ने यता हाम्रो त्यो भाइहरू पनि थियो, यता प्रुफै छ। अब त्यो बेसी पुरै पुरै उहाँले लिनुहुन्थ्यो।
म साक्योङ पेन्थोङ जिपिओको जिल्ला पञ्चायत। अस्तिको जुन चाहिँ घटना यहाँ भएको थियो, जुन चाहिँ हाम्रो पेन्थोङ वेलनेस सेन्टरको एउटा हाम्रो कम्पाउन्डर साहब आउनु भएको थियो, उहाँ 2 वर्ष जस्तो भयो यहाँ है हाम्रो गाउँमा यसरी पेन्थोङमा गएर यसरी ड्युटी गर्नुहुँदै थियो है। र अस्तिको दिन थर्सडेको दिन है उहाँको यहाँनिर यो जग्गामा उहाँको एक्सिडेन्ट भएर उहाँ यहाँ बित्नुभयो है। हामी भन्नु चाहन्छु है, हाम्रो गाउँमा ड्युटी गर्नुहुँदै थियो उहाँ 2 वर्ष भयो, तर हिजोसम्म भनौँ, हिजोसम्म हामीले उहाँलाई फ्रेस चाहिँ हामी कहिले पनि देख्दैन। त्यो दिन पनि यस्तो भयो, उहाँ एकदम तलबाट आउनुहुँदै थिएछ है, यहाँ आयो हाम्रो यो मुनि लिङ्जा हो है, लिङ्जा गाउँमा आउनु भएको थियो र त्यहाँ आएर हामीले सर तपाईँ नजानुहोस्, आज तपाईँ यहाँ माथि पुग्दैन, आज पुग्दैन भनेर हामी तल उहाँकै स्टाफको घरमा हामीले सुताएको पनि हो। गाडी पनि त्यसको अलिक अगाडिपट्टि त तपाईँको गाडी ल्याएर उहाँले पुरा जाम गराएको थियो है। अनि यहाँ टाटा ड्राइभरहरू हिँड्दै थियो र उहाँको गाडी साइड गराएर उहाँलाई सुताएको थियो। र एकछिनको बादमा चाहिँ उहाँ आफै झनक्कै उठेर चाहिँ उहाँ आफै 3:30-4 बजी उठेर उकालो आउनुभएछ। अनि उकालो आउँदाखेरि चाहिँ यहाँ आएर चाहिँ गाडी अड्काएछ। अड्काएर चाहिँ उहाँ आफै अब त्यस्तो अब अलिकति पुरै मातेको थियो, पुरै जिउ थाम्नु नसक्दाखेरि हुतेर गएको। यो गाडी चाहिँ एकदम राम्रो छ र यो चाहिँ उहाँ आफै हुत्तिएर गएको हो, यो कसैलाई दोष पनि छैन। अस्ति फ्यामिली आउँदा पनि हाम्रो काका त उहाँ यस्तो नै थियो भन्ने कुरा गर्नुहुँदै थियो र हिजोको दिनमा पनि यो हाम्रो यहाँ जग्गामा पनि आएर यो उहाँ यसरी भयो है, उहाँकै कारणले भएको, यो कसैको कारणले होइन।
सम्पूर्ण सिक्किमेली जनतामा हामी यस गरी एसकेएम पार्टीका हाम्रो जति पनि युवा प्रकोष्ठ हामी यहाँ उतर्नु पर्ने स्थिति पैदा भएको छ।
र विशेष गरी अहिले भने हामीले हेरिल्यायौँ भने सामाजिक सञ्जालमा जति पनि यो पोलिटिकल पार्टी अपोजिसनहरू छ, उहाँहरूले एउटा रोटी सेक्ने काम गरेको हामी पाउँदछौँ। र भर्खरै मात्रै तपाईँहरूले सुन्नुभयो, यहाँ स्थानीय जिल्ला पञ्चायतज्यूबाट अनि यस्तै प्रकारले पञ्चायत मेम्बरबाट र सम्पूर्ण हाम्रो युवाहरूको स्थानीय युवाबाट पनि तपाईँहरूले एउटा विटनेसको रूपमा उहाँको शब्दहरू सुन्नुभयो। र जुन प्रकारले उहाँको मृत्यु भएको छ आज, त्यो मृत्यु चाहिँ कुनै यहाँ भिक्टिमाइजेसन भन्ने कुरोले होइन, तर उहाँको आफ्नो लापरवाहीले गर्दाखेरि उहाँले अलिकति भए पनि अलिकति एल्कोहल ज्यादा लिएको कारणले गर्दाखेरि उहाँले आफ्नो शरीरलाई थाम्नु नसक्दाखेरि यही भिडबाट उहाँ झर्नुभएछ। र यो कुरो भन्दा भन्दा पनि यस गरी हामी सम्पूर्ण प्रकोष्ठ हाम्रो युवा झुन्डको तर्फबाट हामी यस दुःखद घडीमा यस परिवारमाथि ईश्वरले उहाँहरूलाई यस दुःखद घडीमा यो समयसँग लड्ने क्षमता दियोस् भन्ने हामी चाहन्छौँ। सँगसँगै उहाँहरूमा सुख शान्ति होस् भन्ने हामी चाहन्छौँ। तरै पनि हामी यस गरी आउनु अनिवार्य भएको छ, किनभने यो जुन व्यक्ति जो हाम्रो स्वर्गीय कम्पाउन्डरज्यू बितेर जानुभयो, उहाँको भतिजो भनाउँदो अथवा व्यक्तिको नाम रोशन राई, उहाँले आफ्नो काका त्यसगरी एक्सिडेन्ट भएर उहाँ मृत्युमा पुगेको छ। त्यति बेला हातमाल गरेर यसो सघाउने बेलामा उहाँले एउटा भिडियो बनाएर चाहिँ हाम्रो सरकारमाथि अथवा हाम्रो पार्टी अध्यक्ष सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यूमाथि उहाँले आरोप लगाएको छ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ पोलिटिकल भिक्टिमाइजेसन भन्ने उहाँले शब्द चलाउनु भएको छ। यो शब्दलाई हामी कडाभन्दा कडा शब्दमा हामी विरोध गर्दछौँ। यो कुरो उहाँले सुनोस् यो सामाजिक सञ्जालबाट, किनभनेदेखि यदि उहाँ चाहिँ पोलिटिकल भिक्टिमाइजेसन भएको भएदेखि उहाँले जुन प्रकारले सरकारबाट पाउनुपर्ने जति पनि सुख सुविधा थियो त्यो पाउने थिएन। आज एउटा कुरो याद गर्नुपर्ने कुरो के हो भने each and every government employees are transferable। एउटा सरकारको एउटा त्यहाँभित्र एउटा डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टमा एज एन्ड when required जहाँ आवश्यकता छ त्यहाँ त्यो अफिसरलाई अथवा कुनै पनि इम्प्लोइलाई त्यहाँ ट्रान्सफर गरिन्छ र कोही पनि त्यहाँ ट्रान्सफर भएर जानुपर्छ। यो बाध्यता छ, यो नियम छ डिपार्टमेन्टको। र यसलाई चाहिँ उहाँले पोलिटिकल एउटा रोटी सेक्ने काम गर्नु हुँदैन भन्ने म विरोध गर्न चाहन्छु। र विशेष गरी हिजो मात्र यो घटनामा जुन प्रकारले उहाँले पोलिटिकल भिक्टिमाइजेसन भन्ने शब्द चलायो, तर यहाँ हामीले सुन्नमा आयौँ र अहिले गवाईको मुखवृन्दबाट हामीले सुन्न आएको छौँ, सम्पूर्ण यसै स्थानका एसपी, एसएचओ साहब, एसडिएम, सम्पूर्ण एम्बुलेन्स सबै सबै जति सक्दो उहाँको परिवार अनि उहाँलाई सहयोग दिन सकिन्छ त्यो सबै सरकारको तर्फबाट प्रदान गरिएको छ भनेदेखि उहाँले जुन यो भिक्टिमाइजेसन शब्द चलाएको छ यो गलत छ। सँगसँगै यहाँको जति पनि दाजुभाइ परिवारहरू, यहाँको जति पनि जनसङ्ख्या छ, यी सबै एउटा दाजुभाइको रूपमा, परिवारको रूपमा बसेको ठाउँमा यस्तो झुटो आरोप लगाएर अशान्ति फैलाउने काम नगरोस् भनेर यो रोशन राई भन्ने व्यक्तिलाई हामी चेतावनी दिन चाहन्छौँ। त्यस्तै प्रकारले हो भनेदेखि आज हामी एसडिएफको शासनकाल डिक्टेटरसिपमा पनि डाक्टर एमके सुब्बाको धर्मपत्नी, स्वर्गीय धर्मपत्नी उहाँको बितेर जानुभयो, त्यति बेला कुनै पनि एसकेएम पार्टी गएर यो मृत्युको कारण चाहिँ पोलिटिकल भिक्टिमाइजेसन अथवा राजनीति हामीले हालेन भनेदेखि आज हामी पनि चाहन्छौँ यो इन्सिडेन्ट हुनुहुन्थेन, एकदमै दुःखद लाग्दो घटना भयो, तर यो झुटो आलोचना गर्ने काम छैन। यदि राजनीति नै उहाँले गर्नु चाहन्छ भने तथ्य र सत्यको आधारमा मैदानमा उत्रोस् भनेर हामी चेतावनी दिन चाहन्छौँ। अपोजिसन पार्टीहरू छ, होसियार रहोस्। आज एसडिएफ पार्टी हेरिल्यायो भनेदेखि उहाँले कपी पेस्ट गर्दै उहाँले सोसियल मिडियामा हालेर आज हाम्रो सरकारमाथि, हाम्रो नेतामाथि बदनाम गर्ने काम गरिरहेको छ। होसियार रहनुपर्छ उहाँहरू, होसियार रहोस्। आज त्यही चामलिङ हो जसले 3 लाख युवाको 6 लाख हातले चाहिँ आज डिस्ट्रोय गर्छु भन्ने एउटा धम्की जस्तो सम्पूर्ण सिक्किमेली जनतामा उहाँले स्पिचमा राख्नु भएको थियो भनेदेखि आजको हाम्रो पार्टी अध्यक्ष श्री पीएस गोलेज्यू अथवा सम्माननीय मुख्यमन्त्रीज्यूले त सबैलाई समेटेर आज गरिबको उत्थानको कामहरू गरिरहेको छ उहाँले। र अन्तमा जाँदा जाँदै यो पनि भन्न चाहन्छु, त्यो रोशन राई भन्ने व्यक्तिलाई भिक्टिमाइजेसन भएको प्रमाण देखाउनु पर्यो उहाँले। उहाँले पाउने सुख सुविधा, एउटा सरकारी नोकरीले एउटा पाउनुपर्ने, इम्प्लोइले पाउनुपर्ने सुख सुविधा सबै पाएको छ। र कहाँबाट चाहिँ पोलिटिकल भिक्टिमाइजेसन उहाँले शब्द लगाएर आज सम्पूर्ण सिक्किममा अशान्ति फैलाउने काम गरिरहेको छ। अनि यिनीहरूकै नेता त्यो गणेश भनाउँदो चाहिँ नेसनल फ्ल्यागको मुनि चाहिँ हाम्रो सिक्किममा चाहिँ पढ्दै गरेको नानीहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ लु अब हामी क्रान्ति गर्नुपर्छ भनेर पढाइ छोडेर आऊ भन्ने नेता चाहिँ यिनीहरूको गणेश राई हो। र होसियार बस्नुपर्छ सिक्किमेली जनता, यस्तो झुटो आश्वासन दिने नेताहरूसँग। उनीहरूको रोटी सेक्नु र चौकीको यो लालचले गर्दाखेरि यो सब काम गरिरहेको छ। तर अबको उपरान्त हामी सम्पूर्ण जति पनि एसकेएम पार्टीका युवा झुन्डहरू छौँ, हामी छोड्ने छैनौँ, हामी तयारी छौँ। ईंट का जवाब पत्थर से हुन्छ भनेदेखि पनि हामी तयारी छौँ भन्दै सम्पूर्ण सिक्किमेली जनतालाई होसियार बस्नुहोस्, यस्तो झुटो समाचारबाट आह्वान गर्न चाहन्छु। अनि यस्तो रोशन राई जस्तो व्यक्ति धेरै होलान्, यस्ता व्यक्तिहरूलाई अब समय आएको छ, हामीले यिनीहरूलाई के सबक सिकाउनु पर्ने समय आएको छ भन्दै तपाईँहरूदेखि यो छोटो समय म बोलेँ, आफ्नो विचार राखेँ। आउने दिनमा फेरि पनि यस्तो समस्याहरू आउँछ भने हामी डिफेन्ड गर्नुको लागि तयारी छौँ भन्दै बिदा लिन चाहन्छौँ।